हेर्नुहोस् है साथीहरू, आज पनि हामी घाँस काट्न जान लागेको छौँ।
लौ न हजुर, त्यो पुरानो हँसी।
नानीले हाँसी उदाउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले घाँस काट्न जान लाग्यौँ। हाँसी उदाउने ठाउँमा आइपुगेको छौँ खोलामा। घाँस काट्न जाने त कहाँ हो थाहा छैन, टाढै छ आज घाँस काट्ने जाने ठाउँ।
सेवा लाला
अब सेबर त यस्तै हो हाम्रो त, अब कहिले अब सेबर हुन्छ र, त्यही पनि अब जहाँ गए पनि घाँस त ल्याउनै पर्यो। अझ अहिले काट्ने भएको छैन।
ल्याउनुहोस् हजुर। हँसी उदार भ्याएँ मैले चाहिँ नि, म काली काली मोटी मोटी डल्ली डल्ली छु।
एउटा छोरी फेरि त्यहाँ बसेको छ कि घाँस काट्न जाऊँ भनेर आज घाँस काट्न
काट्ने त होइन, के पनि काट्ने।
जान लाग्छु।
ऊ सन्जु घाँस काट्न जान लाग्यो,
काट्नसँगै
घाँस काट्न के
सबै घाँस पाता हिँड्ने बेला भयो हाम्रो।
मिनी भेलग भनेर बनाउँछन्।
ह्याप्पी मिनी भएर होइन, म यहाँ छु कि मिनी भएर बनाएको छैन। हेलो गाइसहरू, यता म त हेर्नु न।
गाई कमेन्ट हानिदिन्छु मेरो भिडियोमा।
ऊ त्यहाँनिर गाउँ हाम्रो है साथी हो, घरदेखि अलि पारी
हाम्रो घरदेखि
आइपुगेको छौँ हामी। आज चाहिँ हामी दिपतिर घाँस काट्न जान लाग्यौँ। घरबारी यसो हेर्न पर्यो, मान्छेले गोरु बाख्राहरू चराइदिन्छन्, त्यही भएर जान लाग्छौँ हामी। तिनजना भएर एउटा छोरी एउटा नानी भएर जान लाग्छौँ है। आज घाम लागेर पनि धेरै राम्रो गरेको छ। पानी आजभोलि त खासै ठुलो पानी त परेको छैन, बर्खा लाग्यो भनेको, तर
सङ्गीत फास्ट फास्ट
बर्खामा पानी चाहिँ परेन अहिले त, खोला जाने पानी चाहिँ परेको छैन। हल्का सानो सानो त परिरहेको छ, ठुलो पानी परेको छैन। अलिकति उकालो निस्किँदा पनि धेरै गाह्रो हुने कि धौन्छ कि धेरै गाह्रो, भारी बोक्दा झन् कति गाह्रो होला त। हामी घाँस काट्न जाने घसारो हो।
क्या कहिले जान आउन
को छ दाइरा एकचोटि
घाँस काट्न जान टाढा भयो भनेर छोरीलाई एक भगवान भन्नु लाग्यो यहाँ त।
पर आयो नि त, पराएर त म अब हो तिमी
आज यसो खरबारीतिर हेर्न जाऊँ भनेर जान लागेको।
भिर भएको मान्छे है, हो त्यो त भिड छ अरे, छैन भने भिड त।
घाँस काट्नु हिँड्ने भए थाहा हुन्छ यसलाई, घाँस काट्नु हिँड्दैन खासै, त्यही भएर भिड छ भने चाहिँ पत्ती पत्ती त।
यो चाहिँ धेरै जस्तो घोरेपछि त्यही भएर हो कि थाहा नपाएको।
हँसे उमा राख्नु त नाम्लोमा कसै लोटिनँ म त, लोर्केर सिँगली परेको बाटो गाह्रो छ कि एकदम गाह्रो छ हाम्रो गाउँघरतिर त। घाँस दाउरा काट्नु पर्यो, यस्तो सास बढ्छ फेरि।
त्यो सास बढ्नु तलमा के भए है डुब्लिने भने हुँदै हुन्न, बिना मासु भात मिठो हुन्न,
अब अघि डेली मासु चाहिन्छ कि हाम्रो नानीहरूलाई, त्यही भएर अलि धेरै मोटाउनु भएको कि त्यहाँ त डेली मासु खाएको खाइ खाएको खाइ गर्नुहुन्छ।
डेली मासु चाहिन्छ।
वेट घटाउनु नानी भन्छु मैले, वेटै घटाउनु हुन्न,
धेरै मोटो हुन रोग हुन्छ
धेरै धेरै मोटाउनु भएको।
त्यही भएर उकालो हिँड्दाखेरि अहिले सास बढ्छ भन्नुहुन्छ। बढ्न त मेरो पनि बढ्छ सास त, नानीको झन् धेरै बढ्छ कि सास त।
बढ्दैन त्यस्तो त, मेरो नि भाउजू बढ्छ।
गाह्रो छ हाम्रो जिन्दगी त।
एक दिन घाँस नकाटेर खानु छैन।
म वास्ता लाग्ला सब बितिन्थे
छोरीले त सब बाख्रा गोरु भैँसी बेचिदियो त घाँस खान।
हौले हामीले भोलि बाँध्दछौँ, बेच्दैनौँ है, पाल्छौँ।
हामी भोलि पाल्छौँ सब।
गोरु त पालिन्न धेरै, अब भैँसी र बाख्रा पालिन्छ।
पाल्ने कुखुरामा पाल्ने के बस्ने खाने होइन,
गाउँघरमा त्यही त गोरु भैँसी बाख्राहरू पाल्ने, घाँस दाउरा काट्ने त्यही त गाउँघरतिर।
पाल्ने पुरा पाल्ने बस्ने खाने होइन,
किसान जिन्दगी भने त्यसै
बिन्दास भन्नु, बिन्दास।
बिन्दास
बिन्दास भएर एकदम काम गर्ने हो।
न घाँस काटौँ भन्ने पिर न के के।
यसो घाँस काट्नु जति पिर मान्छे मेरो छोरी त असाध्यै पिर मानेपछि अहिले त घाँस काट्न।
खेतमा भिरै भिर छ भन्छ, मुलबाटै मुलबाट घाँस काट्न मुलबाटै छ त्यहाँ पनि भिर छ भन्छ,
मुलाटोमा हिँडिरहेको छ नि, भिड छ घाँस काट्ने ठाउँ भन्छ अहिले त। घाँस काट्ने ठाउँमा गइपुगेपछि के हुन्छ, भिड छ कि के छ थाहा हुन्छ।
सम्म छ थाहा हुन्छ।
हामी चाहिँ बेतखोला आइपुगेको छौँ। जान त छ धेरै अझै।
यता आउनु है सङ्गीता,
यहाँ फेरि पाथी चढाइदिनु पऱ्यो, यहाँ त गेल छ।
देउता लाग्छन् ला।
यहाँ त रड रड हुन्छ अरे।
डन त्यही गइहाल्यो फेरि।
साथीहरू हुन पो
खसखस लाग्यो।
तिहारमा राम्रो नाच्यो यता,
यो खेर राम्रो नआयो र ड्रोन दियो अरे यसलाई।
तिहारमा राम्रो नाच्नु।
यही पा
आज त घाम लाग्यो, राम्रो गरेको छ। हामी खरबारीमा आइपुगेर नि भारी पुऱ्याइसक्यौँ। अब हामीले भारी बाँध्ने तयारीमा छौँ। एउटा भाउजू त बाँधिसके, छोरीको चाहिँ अब मेरो छ भारी बाँध्न, अरू मानिस छ। अब भारी बाँधेर हामी जान्छौँ। हामी चाहिँ घाँस काटेर घर फर्क्यौँ।
काटेर आइपुगिसक्यौँ गाइस, हेर्नुहोस् बाई भन्ने। हामी चाहिँ दिप गएको हो घाँस काट्न,
दिदीबाट अब घर जाँदै
घर जाँदैछौँ। भारी चाहिँ बाङ्गो भएको छ, भारी चाहिँ बाङ्गो भएको छ है। यस्तो बानी मैले रल पाएको भने बाङ्गो जाने, बाङ्गो जाने।
सबभन्दा भारी त शान्त मेरो भए
मान्छे सानो थियो तर
जे हो नि भने
त्यस्तो के हो, त्यस्तो भने भएर
अन्टीको त खुट्टामा जुगाएर कसो देखा,
राम्रो
खुट्टा रातो रातो राम्रो लगाइदिए।
बर्खामा त चप्पल लर्किन्छ त,
बर्खा भन्ने मात्रै त पानी आएन भाइ।
घाम पो लागेको छ, खेतमा पानी पनि छैन, मुसाले खाइसकेको छ धान, अनि धेमुरा पनि लागेको छ, पानी एकदम कम छ। अहिले बर्खा धेरै पानी परेको छैन हाम्रो गाउँघरतिर। भई हजुरको गाउँठाउँमा पानी परेको छ कि नै?
हाम्रो बङ्गलातिर दिनमा पानी परेको छैन।
हाम्रो बङ्गला चुलु 3मा पानी कम परेको छ अहिले। पहिला त पर्थ्यो, अहिले त पानी धेरै परेको छैन। यहाँनिर देखेको गाउँ दिपको गाउँ हो, दिप भन्छ नि हेर्नु,
त्यहाँनिर भन्छन्, कहिले कहिले पनि भन्छन्।
श्याम तामाङ पनि भन्छन्, दिप नि भन्छन्।
खास मैले चिनेको त छैन, गाउँ एउटै भनेर के गर्ने हेर्नु हजुर। अगाडि नानी र छोरी हिँडिराख्नु भएको, म फेरि पछि छु। बस गइसक्यो रिवानदेखि, भर्खरै गएको छ।
हेर्नुहोस् है साथीहरू, हामीले खेत आएर घाँसको भारी पुऱ्याइसक्यौँ। यहाँनिर छ घाँस, अनि भारी पुऱ्याएर अनि लहरा पनि बाटेको छु, भारी बाँध्ने लहरा। हामीले यस्तै खरको डोरी बाँड्छौँ। अब हामी भारी बाँधेर घर जान्छौँ। दिदीहरूले अनि भारी पुऱ्याइसक्नु भएको छ। तल त्यहाँनिर सबै मुठा पुग्दाइसक्नु भयो। अब फेरेर बल्ल हामीले भारी बाँध्छौँ, भारी बाँधेर घर जान्छौँ। अनि पानी पर्ला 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 जस्तो गरेको छ, अँध्यारो गरेको छ आज बिहानदेखि पानी पर्छ के भएको त। खेतमा पानी पनि कम भइसकेको छ, पानी परेको छैन आजभोलि। भोलि त हल्का पुगिहाल्छ, बेलुकासम्म पुगेको छैन पानी। त्यही हो, पानी पर्न परेको छ।